Hello guys, welcome to my YouTube channel Damak dance सेन्टरको तर्फबाट। आज पनि हामी यहाँ के गर्दैछौँ भने तपाईँहरूलाई देखाउन गइरहेछौँ। आज चाहिँ हामीले रमितेबाट ल्याएको सिस्नुको दाल खाँदैछौँ। ओइ मुपेन, के गरेको? अनि कहाँ हातले केलाएको? ला, घोचेको छैन। सिस्नु हातले केलाउँछ, सिस्नु त चिम्टाएर पो केलाउने हो त। गाइज, हेर्न सक्नुहुन्छ यहाँ सिस्नु होइन। आज चाहिँ हामी सिस्नुको मिठो दाल बनाएर खाँदैछौँ। यो सिस्नु चाहिँ कस्तो चिज हो भन्नुहुन्छ भने तपाईँले एक प्रकारको यो चाहिँ एकदम हेल्दी, एकदम अर्ग्यानिक होइन। यसमा चाहिँ न कुनै पनि केमिकलहरू हालेर बनाएको, केमिकल हालेर उयो गरेको हुँदैन। यो चाहिँ एकदम अर्ग्यानिक हो होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी रमिते डाँडाबाट लिएर आएको। तर हाम्रो भाइले चाहिँ यहाँनिर हातले केलाउँदै, हात पोलेको छैन तिम्रो?
हिजो पोल्यो, आजै पोलेन।
हो, आज पोलेन, त्यसो भए मरिसक्यो होला यसको त। ल ठिकै छ गाइज, अब हामी कसरी बनाउने, के के हाल्छौँ यसमा भनेर तपाईँलाई देखाउन गइरहेको छौँ है। ल गाइज, अहिले चाहिँ अब म सिस्नु केलाउन गइरहेको छु। सिस्नु चाहिँ हामी यसरी केलाउँछौँ होइन। यसलाई यहाँनिर किराहरू हुन्छ कि भनेर चट्टै एकचोटि हेर्ने, एकचोटि मजाले होइन। अनि किराहरू छ भने चाहिँ फाल्ने, नत्र भने छैन भने त त्यसलाई मजाले त हुन्छ। अनि त्यसपछि हामीले साथसाथै हामी यहाँ डल्ले खोर्सानी पनि छ, यो पनि पाहाडकै हो, उतैबाट ल्याएको, रमिते डाँडाबाट लिएर आएको। यो चाहिँ एकदम के भन्नु अब तपाईँले हेर्दा चाहिँ यो एकदम सानो सानो हरियो देख्नुहुन्छ, पाकेको पनि छैन, कलिलो रहेछ भन्नुहुन्छ होला। तर यो चाहिँ एकदम पिरो, एकदम पिरो, यस्तो मिठो टेस्ट पनि छ यसको होइन। यो चाहिँ अब पाहाडको अब भनौँ न तपाईँलाई त एकदम त्यहाँको उर्वरा मलहरू, त्यहाँनिर एकदम घरको गोबर मलदेखि लिएर त्यस्तोहरूबाट भएको यो होइन। त्यो भएर पिरो सायद एकदम पिरो होला यो हेर्दा होइन। यो हेर्दा सानो भयो भने एकदम पिरो छ होइन, तर एकदम मिठो छ, राम्रो छ, हेल्दी चिज हो, यिनीहरू खानुपर्छ हामीले। यो चाहिँ एकदम सस्तो है गाइस। यो चाहिँ मैले एकदम कतिमा लिएको भने यो अकबरे खोर्सानी मैले यहाँ किन्नु सायद दमकमा किन्दा त महँगै पर्छ होला होइन गाइस, तर मैले यो हेर्नु सक्नुहुन्छ यो अकबरे खोर्सानी चाहिँ मैले यो सबै अकबरे खोर्सानी मैले सिर्फ 50 रुपियाँमा लिएर आएको गाइस। 50 रुपियाँको अकबरे खोर्सानी हेर्नु सक्नुहुन्छ। अनि यो सिस्नु चाहिँ सबै डल्लै सिस्नु भनेको यो सबै डल्लै सिस्नु चाहिँ 100 रुपियाँको है गाइस, म लिएर आएको छु होइन। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सायद मलाई एकदम राम्रो लाग्यो। त्यहाँ चाहिँ शुक्रबार र शनिबार चाहिँ त्यहाँनिर मेला मतलब यस्तो बजार लाग्दा, टुक्रे बजार लाग्दो रहेछ। त्यतिखेर तपाईँहरू पनि जानु होला, त्यो बार टक्क मिलाएर भेट्नुभयो भने लिएर आउनु सक्नु। गाइस, तपाईँहरूलाई एउटा कुरा थाहा छ, यसमा चाहिँ सिस्नुमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले त्यो अरू सब्जीहरू जस्तै मर मसला हालेर त्यस्तो हालेर केही पकाउनु पर्दैन। यो चाहिँ एकदम नर्मल पानी उमाल्ने, त्यसपछि पानी उमालेपछि चट्टसँगले यसलाई हाल्ने है। यसलाई हालेपछि तपाईँसँग मकैको पिठो छ भने मकैको पिठोमा, नत्र भने चाहिँ चामलको पिठोमा हाल्दा पनि हुन्छ होइन। त्यो चाहिँ अलिकति त्यसको बाक्लो ग्रेभी बनाउनको लागि भयो, त्यतिकै पनि यो चिप्लो त भइहाल्छ होइन। अनि त्यसपछि के भन्छ लसुन र टिमुर हालेपछि स्वादअनुसार नुन हालेपछि भयो, त्यस्तो केही हाल्नु पर्दैन यसमा। त्यतिकै पनि मिठो हुन्छ, यो मिठो पनि हुन्छ। प्लस यो अब यसले चाहिँ अब मान्छेहरूको म समथिङ अब भनौँ न हाड जोड्ने सम्बन्धीलाई एकदम राम्रो गर्छ यसले। अनि के भन्छ, यसले चाहिँ अब हाम्रो हड्डीको त्यो लिक्विडको काम पनि गर्छ। अनि यसले चाहिँ बिरामीहरूलाई खाँदाखेरि त्यस्तो असर पर्दैन, राम्रो हुन्छ। अनि तर यसलाई प्रेसर के हाई भएकोले चाहिँ खानु हुँदैन अरे, हाई कि लो भएकोले चाहिँ हुँदैन भन्दै थियो, तर अब थाहा चाहिँ छैन मलाई। तर यो चाहिँ एकदम हेल्दी चाहिँ हेल्दी चिजै हो। अनि चट्टसँगले सिस्नु र के भन्छ अकबर कागती एउटा काटी चट्ट साइडमा राख्ने, अनि डल्ले खोर्सानी गरम गरम खाने हो गाइज, एकदम मिठो हुन्छ, हेर्नु होला है। गाइज, अहिले चाहिँ हाम्रो सबै केलाइसकिसक्यौँ होइन। अब यसलाई हामी मजाले पखाल्छौँ, पखालेपछि फेरि अनि यसलाई हामीले बोइल गरेको पानीमा हाल्छौँ। अनि यसमा मरमसला रेडी हुँदैछ, तपाईँहरूलाई हामी देखाउनेछौँ। ल गाइज, हाम्रो पानी उम्लिसकेको छ होइन यहाँनिर। अनि हाम्रो सिस्नु पनि पखालेर ल्याइसकेको छौँ होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले यहाँनिर टक्कसँगले हालिदिन्छौँ।
यसरी हाल्नुपर्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ।
ल गाइज, अब चाहिँ म चाहिँ अब चामलको पिठो, थोरै चामलको पिठो हाल्न गइरहेको छु यहाँनिर होइन। मकैको पिठो चाहिँ हाम्रो अलिक नभएकोले चाहिँ म चामलको पिठो हाल्न गइरहेको छु यहाँ। चामलको पिठो थोरै हाल्ने होइन, हेर्न सक्नुहुन्छ गाइज। त्यसपछि अब हामी टिमुर र लसुन पिसेको यहाँनिर छ होइन, टिमुर र लसुन छ। अब यो चाहिँ यहाँ हाल्छौँ हामी। त्यसपछि हामी यहाँ स्वाद अनुसार
स्वाद अनुसार नुन हाल्ने।
र गाइज अब चाहिँ यस्तो भइसकेको छ हाम्रो सिस्नु, अझै हाम्रो पाक्नु बाँकी छ, अझै यसको अझै लतक्कै हुन्छ। अनि त्यसपछि हामी यसलाई झिक्छौँ होइन, हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ। गाइज रेडी भइसक्यो हाम्रो सिस्नु, अब हामी खानेवाला छौँ, हेर्न सक्नुहुन्छ यहाँ।
वाउ, यहाँनिर सिस्नो पाकिसकेर पनि वाउ। सर के हो यो?
यो चाहिँ हाम्रो एकदम अर्ग्यानिक सिस्नु है, एकदम अर्ग्यानिक सिस्नुको दाल अनि साथमा छ डल्ले खोर्सानी।
खुर्सानी।
यो चाहिँ एकदम आफ्नै बारीको हाम्रो छतको माथिको लेमन कागती अनि सिद्राको मतलब यो सिद्राको अचार, प्याज, यति भए पुग्छ गाइस। एकदम मिठो हुन्छ यो चाहिँ होइन, तपाईँले यसको बयान गर्न सक्नुहुन्न। यो चाहिँ एकदम हेल्दी, एकदम राम्रो, हाम्रो एकदम टेस्टी, प्रोटिन एकदम राम्रो हुन्छ। यसले चाहिँ खाँदाखेरि एकदम हुन्छ यम्मी हुन्छ, हेर्न सक्नुहुन्छ।
यम्मी है सर।
यसमा कसरी खाने भनेर म तपाईँलाई देखाउँछु पनि ल यसको बारेमा। सट्टसँगले यसरी हाल्ने यहाँनिर पहिला सट्टै यसरी हालिसकेपछि अनि सट्ट यो लेमन छ है, लेमनको चाहिँ यसरी अलिकति फालिदिन्छु म।
त्यसको दाना फाल्नुपर्ने हुन्छ किनभने हामीले नफालिकन राखेको थियौँ नि त।
अनि चट्टै यसरी हाल्ने,
दामी।
चट्टै हाल्ने, अक्कबरे खोर्सानी हेर्न सक्नुहुन्छ कसरी खाने भनेर चाहिँ यसलाई चट्टै यहाँ राख्ने, हल्कासँग
सरले चाहिँ खाना आँट्नु भइसक्यो है। यो चाहिँ बिहानको खाना हो सरको।
र हल्का मुछ्ने। यो चाहिँ मैले त्यस्तो धेरै बाक्लो नबनाएको ल, ठिक्कको बनाएको। धेरै बाक्लो बनाउँदा मिठै हुन्छ, तर म ठिक्कको बनाएको छु। अन्त त्यसलाई यसो गर्ने।
यम्मी। कस्तो भयो? मेरो त पानी आयो मुखमा सर।
यो चाहिँ नि अकबरे चाहिँ डल्ले खोर्सानी चाहिँ एकदम उहाँकै हो, के भन्छ पाहाडकै हो क्या, त्यो पनि रमितेकै हो क्या यो। त्यही भएर भाइले पनि खाँदैछ यहाँनिर,
यो चाहिँ भाइले खाँदैछ।
हेर्न सक्नुहुन्छ। उहाँ प्रदीपले दाल मात्रै खाँदैछ।
ल भाइ, कस्तो फिल भयो होला सर? कस्तो भयो दादा, कस्तो फिल भइरहेछ यो खाएर?
एकदम मिठो भएन। म चाहिँ के अरे सुप मात्रै खाएको भनौँ न, अब हेल्दी चिज हो नि त, त्यही भएर मलाई अघि नै भात खाइसकेको थिएँ, तैपनि यो अब सिस्नो देखेपछि खाम खाम लागेर एक बुटुका हालेको थिएँ, यति पुगिसक्यो मेरो चाहिँ।
किन त? वाउ वाउ, मेरो मुखमै पानी आइसक्यो है सर।
म बोल्न सक्दिनँ।
यस्तो मिठो।
मिठो मिठो भन्ने शब्द कतिवटा हुन्छ,
मिठो मिठो।
त्यसको पनि बाउ मिठो।
वाउ, झन् त मुखको पनि खान्न, अनि त मुखमा चाहिँ के टाल्नु भएको? हेर्नु है त सर, गएको त खाना अहिले यति भइसक्यो। मेरो चाहिँ मुखमा पानी आइसक्यो गाइज। चाहिँ मैले चाहिँ भिडियो बनाइदिइरहेको छु। मुखमा पानी आइसक्यो सर।
मऱ्यो मऱ्यो अब
कस्तो फिल भयो?
म पनि खोर्सानी खाऊ।
फेन खोर्सानी खाऊ। Yummy yummy.
Guys हाम्रो चाहिँ तपाईँलाई के भन्न चाहन्छ भने हाम्रो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हजुरलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला होइन। कति कुराहरू हामीले जानी नजाने कति कुराहरू बोल्यौँ होला, सिकाइदिनु होला होइन। अनि यस्तै यस्तै हो गाइस। फेरि फेरि पनि हामी यस्तो न्यू भ्लग लिएर आउनेछौँ, न्यू भिडियो लिएर आउनेछौँ। डान्सको मात्रै कति धेरै हाल्ने, कहिलेकाहीँ डिफ्रेन्ट पनि हालौँ न भनेर चाहिँ अहिले हामीले डिफ्रेन्ट चिजहरू भिडियोहरू बनाइरहेको छौँ। कहिले मुकबाङ भयो, कहिले चाहिँ रेसिपीहरू भयो, अर्ग्यानिक रेसिपीहरू भयो, कहिले भ्लगहरू भयो।
आज चाहिँ सिस्नो बाम,
आज सिस्नो खाएको कसरी पकाउने भन्ने कुराहरू तपाईँलाई हामीले देखाएको छौँ।
आज सिस्नो बाम।
त्यही भएर तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज। ओके गाइज,
यो गाइस यो भिडियो चाहिँ हजुरहरूले स्किप नगरिदिकन हेरिदिनु होला कृपया। यति दुःख गरेर बनाएको छ है, यस्तो यम्मी यम्मी खानेकुराहरू छ।
ल
ल भन्नुहोस्,
ल guys, bye bye, take care.
Bye bye.
नजिक।